पारदर्शी व्यवस्था हो।
संस्थापन पक्ष अहिले तपाईहरुलाई पेल्ने पक्षमा पुग्नु भएको छ। शेरबहादुर देउवा म कार्यभार दिए भनेर विदेश जानुभयो उपचार गर्न, आएपछि उहाँलाई एक्टिभ बनायो नि, कसले बनायो त उहाँलाई एक्टिभ?
उहाँ एक्टिभ हुनुभएको छैन, उहाँको सिग्नेचर पठाइएको छ। यसबाट के देखिन्छ भने शेरबहादुर देउवा सिग्नेचर र टिकट वितरणमा अहिले पनि सक्रिय रहन चाहनुहुन्छ अथवा पारिन्छ भन्ने कुरा अब प्रमाणित भयो होइन। हिजो छुपे रुस्तम थियो नि त, लुकी लुकी गर्नुहुन्थ्यो भने अब खुलम खुला आउनुभयो। हामी के भन्दैछौँ भने उहाँले बाँडे पनि भयो, तर विशेष महाधिवेशनका एउटा धाराले शेरबहादुर देउवालाई अधिकार दिएको छ, त्यही विधानको अर्को धाराले विशेष महाधिवेशनको माग गरेको छ। अनि त्यो विशेष महाधिवेशन हुँदैन भन्ने चाहिँ को? एउटा धारा सक्रिय हुने विधानको, अर्को धारा निष्क्रिय हुने विधानमा हुन्छ। जुन धाराबाट केन्द्रीय समिति सभापति र केन्द्रीय सदस्यहरू जिजङ बस्ने जस्ता साथीहरू हुनुहुन्छ, त्यही धाराको उपयोग गरेको होइन अरू साथीहरूले, 40% साथीहरूले। अनि अहिले एक पक्ष केन्द्रीय समिति हो, धारा 17(2) भनेको अर्को पक्ष विशेष महाधिवेशन प्रतिनिधिहरू हो। अहिले गगनजी, विश्वजी, शेरबहादुर देउवा सबै मान्छे श्रद्धेय सभापतिहरू केन्द्रीय समिति एक पक्ष हो।